बहिनीहरू हो लाइन। अनि अब कहाँ कहाँ घुम्नुभयो तपाईँहरू चाहिँ?
अब खोइ पहिलोचोटि आएको, अब नामै थाहा छैन हौ खास गरी त।
ला पहिलोचोटि?
अब यहाँ माथि, हजुर, यहाँ माथि घुमियो अनि भित्र पार्क छिर्यो।
ए पहिलोचोटि आउनुभएको? को यो तारा सुब्बा मेयर पार्कको अगाडि हाम्रो दिदीले चट्ट चटपटेको ठेला एउटा राख्नुभएको छ। अनि एकदमै मिठो टेसिलो चटपटे पानीपुरी आलु निम्की अनि पाइन्छ यहाँ चाहिँ। अनि चट्टसँगले सस्तो पनि मिठो पनि सफा पनि, अनि टक्क पार्कमा घुमिसक्ने अनि टक्क आएर खाने अनि आफ्नो घरतिर प्रवेश गर्ने, नत्र यहीँ फेरि टक्क बस फेरि घुम्नु जाने भित्र। 10 रुपियाँमा तपाईँहरू दिनभरि घुम्नु पाउनुहुनेछ यहाँ। र दिदीले यस्तो दामी चटपटे बनाउनुहुन्छ, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आउनुहोस् है खानुको लागि। यहाँ हाम्रो शनिबार बाहेक अरू दिन पनि पाउँछ कि पाउँदैन दिदी? अरू दिन प्रत्येक दिन राख्नुहुन्छ यहाँ?
2 प्लेट भइसक्यो बहिनी।
दुई प्लेट पो खानुभयो? अघि एक प्लेट त देखिरहेको थियो।
हजुर सक्यो बहिनी, फेरि अर्को प्लेट।
भनेपछि धेरै 50को धेरै पनि मिठो होइन?
धेरै धेरै धेरै।
ल यसरी सोली पनि बनाएर चट्ट सोलीमा पनि हाल्नु हुँदो रहेछ। लगभग दिदी कति भयो तपाईँले यहाँ पसल सुरु गर्नुभएको त?
म 2 महिना।
2 महिना भइसक्यो है। कस्तो हुँदैछ व्यापार है? तपाईँ एक्लै? तपाईँहरू पनि आउनु सक्नुहुनेछ है विभिन्न ठाउँबाट चाहिँ। तपाईँहरू पनि यो ठाउँमा धरान 16 नौलो बस्तीमा आउनु सक्नुहुनेछ। र अहिले चाहिँ सबैलाई थाहा छ, हामीले लोकेसन भनी पनि राख्नु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि प्रायः सबैलाई थाहा भइसक्यो नि त। दर्शकवृन्द अहिले चाहिँ हामी धरान 16को नौलो बस्तीमा छौँ र अहिले तारा सुब्बा मेयर पार्कको अगाडि यो प्रवेश हामी देख्न सक्छौँ। एकदमै आज शनिबार भएको हुनाले गर्दा पनि विभिन्न ठाउँबाट चाहिँ यो तारा सुब्बा मेयर पार्कमा पनि घुम्न आउने गर्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। र त्यसरी माथि बहुभाषिक पाठशाला भवनमा पनि एकदमै विभिन्न ठाउँबाट चाहिँ घुम्नको लागि चाहिँ आउने गर्नुहुन्छ। र अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवन पुगेर पनि अहिले चाहिँ हामी यो गोलो घरमा आइसकेका छौँ। थोरै म तपाईँलाई देखाउन चाहन्छु। दर्शकवृन्द अब हामी भित्र प्रवेश गर्दैछौँ। र के कस्तो रहेछ भनेर चाहिँ अब आजको दिनमा आज शनिबार भएको हुनाले गर्दा पनि एकदमै आज चाहिँ विशेष गरी ओ my God म तारा सुब्बा मेयर पार्कतिर प्रवेश गर्दैछु। यहाँ गेटबाट टक्कसँगले प्रवेश गर्दैछु। आज हाई हेलो नमस्कार सन्चै।
नमस्कार। हजुर, अहिले सन्चै।
ल अबको तारा सुब्बा मेयर पार्कमा के कस्तो रहेछ त म तपाईँलाई थोरै जानकारी दिनेछु। हामी चाहिँ अहिले गोलो घरको पनि केही जानकारी हामीले लिएर आइसकेका छौँ भनेदेखि अब यो तारा सुब्बा मेयर पार्कको पनि हामी तपाईँलाई जानकारी थोरै हामी दिन चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यता हाम्रो भाइ हुनुहुन्छ र एकदमै हामी देख्न सक्छौँ यहाँ विभिन्न ठाउँबाट चाहिँ आउने क्रम जारी नै छ। यहाँ प्रवेशको लागि मात्रै 10 रुपियाँ हो टिकट, हामी देख्न सक्छौँ। र यसरी चाहिँ आउनुभएको छ विभिन्न ठाउँबाट। विशेष गरी हामीले प्रत्येक दिन तपाईँहरूलाई देखाइ नै रहेका छौँ। प्रत्येक दिनभन्दा पनि प्रत्येक शनिबार चाहिँ दिनमा चाहिँ अब प्राय आउनु पाइँदैन, त्यो भएर पनि सरी प्रत्येक दिन भनेकोमा। र यसरी चाहिँ ल नानीहरूलाई यस्तो मजा छ यहाँ तारा सुब्बा मेयर पार्क। शनिबारको दिन चाहिँ यहाँ एकदमै भिडभाड हुने गर्छ र विशेष गरी यहाँ चाहिँ धेरैभन्दा धेरै नानीहरू आउने गर्नुहुन्छ र अरू हाम्रो दाजुभाइ दिदीबहिनी पनि आउने गर्नुहुन्छ विभिन्न ठाउँबाट। यसरी चाहिँ हामी देख्न सक्छौँ। अनि यता पनि पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्क एकदमै गजबको बनाएको छ भन्दा पनि पहिलाकै हो र पनि यहाँ चाहिँ अहिले सबैले मन पराइदिनु भएको छ। फुलहरू यस्तो मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ। ओहो ओ my God, ओहो फुलहरू चाहिँ यसरी फुलिरहेको। ओ my God, यति धेरै फुलहरू फुलिरहेको छ।
दर्शकबिन अहिले चाहिँ मैले छोटो मात्रै जानकारी दिएँ। दर्शकबिन अहिले चाहिँ म यो तारा सुब्बा मेयर पार्कमा प्रवेश गरेर पनि बाहिर निस्किसकेको छु र भित्र थोरै थोरै तपाईँहरूलाई जानकारी मैले दिएँ, किनभने धेरै जानकारी दिइनँ। तारा सुब्बा मेयर पार्क धरान 16 नौलो बस्तीमा निर्माण भएको एकदम पछिल्लो अवस्थामा सबैले मन पराइदिनु भएको छ भनेदेखि र यहाँ हाम्रो चटपटेवाली हाम्रो दिदीको चटपटे पनि एकदमै हिजो आज चाहिँ निकै बिक्री हुने गर्छन्। ओहो, यहाँ त कस्तो अँध्यारो देखेयो। हाम्रो चटपटेवाला दिदी हुनुहुन्छ उहाँ चाहिँ। हेलो दिदी, बन्दैछ चटपटे? ल, हाम्रो दिदीले यस्तो दामी चटपटे बनाउनुहुन्छ, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आउनुहोस् है खानुको लागि। यहाँ हाम्रो शनिबार बाहेक अरू दिन पनि पाउँछ कि पाउँदैन दिदी?
पाउँछ अरे बहिनी अब।
अरू दिन प्रत्येक दिन राख्नुहुन्छ यहाँ?
हजुर, अब राख्नु।
कति बजीदेखि कति बजीसम्म राख्नुहुन्छ?
त्यस्तै 2-3 बज्छ।
2-3 बज्छ है। 2-3 बजीदेखिको बेलुका?
हजुर, 8 बजीसम्म बस्छ।
ओ my God, 8 बजीसम्म है।
50 रुपियाँको चटपटे बहिनी, दामी अगाइने पनि रहेछ मजा।
ओहो हो र तपाईँहरूले खानुभयो? आमामा अझै खाइसक्नु भएको छैन?
2 प्लेट भइसक्यो बहिनी।
दुई प्लेट पो खानुभयो?
हजुर,
अघि एक प्लेट त देखिरहेको थियो।
हजुर, सकियो बहिनी, फेरि अर्को प्लेट।
भनेपछि धेरै 50को धेरै पनि मिठो होइन?
धेरै धेरै धेरै।
ओहो, तपाईँहरू चाहिँ कहाँबाट दिदी?
हामी कलेज रोडबाट।
कलेज रोडबाट।
हजुर
र तपाईँहरू चाहिँ आज तारा सुब्बा मेयर पार्कमा घुम्नुभयो भनेपछि विशेष गरी तपाईँहरू बहुभाषिक पाठशाला भवनमा आउनुभएको होला घुम्न होइन?
हजुर, घुम्यौँ। हजुर हजुर हजुर।
त्यहाँ पनि घुम्नुभयो, कस्तो लाग्यो?
तर घुम्न बन्द रहेछ बहिनी, त्यो अलिकति दुख मान्छे बन्द रहेछ, घुम्नु पाइएन होइन।
ए भित्र प्रवेश गर्नु पाइएन, बाहिरबाट चाहिँ।
हजुर हजुर, फोटोहरू खिच्यो भनौँ जस।
भनेपछि अब भित्र चाहिँ काम हुँदैछ, त्यही भएर पनि है 10-12 दिनको लागि हो। त्यहाँपछि त तपाईँहरू फेरि प्रवेश गर्नु पाउनुहुनेछ। र ट्याक्क अब बहुभाषिक पाठशाला गएर यो हाम्रो तारा सुब्बा मेयर पार्कमा पनि घुम्नुभयो, निस्केपछि ट्याक्क चटपटे यहाँ है, यति स्वादिलो सस्तो मिठो होइन एकदम।
हजुर हजुर, स्वादिलो छ।
सो एकदम हजुरहरूलाई धन्यवाद। हजुरको नाम दिदी?
मेरो भिमा बस्नेत।
ए हस्, यता बहिनीको? ए आमा छोरी हो दिदी? ए दिदी बहिनी है। सो एकदमै ल मिठो गरेर खानु होला है। पक्कै हाम्रो दिदीको चटपटे, हाम्रो दिदीले बनाउनु हुन्छ चटपटे मन पराइदिनु भएको छ, फेरि पनि आउनु होला होइन खानुको लागि एकदमै। सबैजना आएर होइन कस्तो छ के छ होइन कमेन्ट पनि गरिदिनु होला अझै, अनि दिदीले सुधार्नुहुन्छ होइन, उहाँ फेरि एकदमै मिठो बनाउनुहुन्छ क्या। र खुसीको कुरो हाम्रो दिदीको हातबाट होइन चटपटे ल यसरी सोली पनि बनाएर चट्ट सोलीमा पनि हाल्नु हुँदो रहेछ। लगभग दिदी कति भयो तपाईँले यहाँ पसल सुरु गर्नुभएको त?
भयो 2 महिना।
2 महिना भइसक्यो है। कस्तो हुँदैछ व्यापार है?
राम्रो
तपाईँ एक्लै?
होइन, हुनुहुन्छ नि छोराहरू सघाउनुहुन्छ।
ए छोराले सघाउँछ है। आहा, भनेपछि एकदम राम्रो भइरहेछ।
हजुर।
आहा, ठिक छ ल, खुसी लाग्यो। चटपटे बाहेक के पाउँछ तपाईँको पसलमा?
आलु निम्की, पानीपुरी।
ए आलु निम्की पानीपुरी र पानी पनि राखिदिनु भएको रहेछ होइन।
पानी खाए ल एउटा। चटपटे।
आहा, सो एकदमै ल हजुरलाई धन्यवाद।
मिठो छ,
यति यति मिठो मिठो चटपटे होइन यहाँ घुम्न आउने हाम्रो।
सफा पनि छ होइन, मिठो।
मैले हो त्यो सफा चाहिँ भन्नु खोजेको कि सफा चाहिँ एकदम सफा गर्छु।
सफा त उहाँ मान्छे नै सफा हुनुहुन्छ नि।
होइन, सफा पनि गर्नुपर्छ।
हो, सफा मेन हो त होइन।
मान्छेले हेर्दाखेरि खाने भनेकै मान्छे हेरेर हो क्या।
हो, ठाउँ ठाउँ लाग्दोस् न होइन, पक्कै पनि र हो सकेसम्म होइन।
जति सक्दा त सफै राख्दैछु।
सो एकदमै दिदीलाई धन्यवाद होइन, एकदमै राम्रो अझै तपाईँको व्यापार राम्रो हुँदै होस् है, सबैलाई मन पराइदियोस् भन्दै हामी चाहिँ अब यहाँबाट छुट्न चाहन्नौँ। उहाँहरू पनि लाइनमा हो क्या चटपटे खानुको लागि? बहिनीहरू पनि हो लाइनमा? ए हो, कहाँबाट बहिनीहरू चाहिँ?
हामी यता सङ्घर्ष चोक।
हजुर। ए अनि अब कहाँ कहाँ घुम्नुभयो तपाईँहरू चाहिँ?
अब खोइ पहिलोचोटि आएको, अब नामै थाहा छैन हो खास गरी त।
ला पहिलोचोटि?
अब यहाँ माथि, हजुर, यहाँ माथि घुमियो अनि भित्र पार्क छिरियो।
ए पहिलोचोटि आउनुभएको? को को आउनुभएको?
हामी त थुप्रो आएको छौँ, फ्यामिली नै आएको।
ए फ्यामिली नै आउनुभएको है। ल ठिक छ। यो चाहिँ धरान 16 नौलो बस्ती, थाहा छैन है?
हजुर हजुर, थाहा छ।
थाहा छैन? पक्कै पनि। र चटपटे खानु होला घुमिसकेर, यताभित्र घुम्नुहोस्, माथि घुम्नुहोस् है।
ए हुन्छ।
हस्, बहिनीहरूलाई पनि धन्यवाद। यसरी चाहिँ चटपटे खानुको लागि सबैजना लाइनमा हुनुहुन्छ। विशेष गरी चाहिँ यो तारा सुब्बा मेयर पार्कको अगाडि हाम्रो दिदीले चट्ट चटपटेको ठेला एउटा राख्नुभएको छ। अनि एकदमै मिठो टेसिलो चटपटे पानीपुरी आलु निम्की अनि पाइन्छ यहाँ चाहिँ। अनि चट्टसँगले सस्तो पनि, मिठो पनि, सफा पनि, अनि टक्क पार्कमा घुमिसक्ने, अनि टक्क आएर खाने, अनि आफ्नो घरतिर प्रवेश गर्ने, नत्र यहीँ फेरि टक्क बस फेरि घुम्नु जाने। भित्र 10 रुपियाँमा तपाईँहरू दिनभरि घुम्नु पाउनुहुनेछ यहाँ तारा सुब्बा मेयर पार्कमा चाहिँ। र त्यसरी माथि बहुभाषी पाठशाला भवन छ, त्यहाँ पनि तपाईँहरू टक्क गएर फोटोसोटो बाहिरबाट खिच्नु सक्नुहुनेछ। अहिले चाहिँ किनभनेदेखि अब प्रवेश निषेध गरिएको छ 10-15 दिनको लागि, भित्र काम हुँदैछ। त्यो भएको हुनाले गर्दा बाहिरबाट फोटो खिच्ने, टिकटक बनाउने, अनि टक्क आएर तारा सुब्बा मेयर पार्कमा घुम्ने, अनि टक्कसँगले यहाँ निस्केर चाहिँ चटपटे पानीपुरी होइन आलु निम्की खाने। वाउ, छुट्टै रमाइलो छ यहाँ। जसमा अहिले चाहिँ एकदमै रमाइलो वातावरण, एकदमै सबै कुराको सुविधै सुविधा छ। तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, विभिन्न ठाउँमा कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। विभिन्न ठाउँबाट चाहिँ तपाईँहरू पनि यो ठाउँमा धरान 16 नौलो बस्तीमा आउनु सक्नुहुनेछ। र अहिले चाहिँ सबैलाई थाहा छ, हामीले लोकेसन भनी पनि राख्नु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि प्रायः सबैलाई थाहा भइसक्यो नि त। र पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ ट्याक्क यो धरान 16को नौलो बस्तीमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू भानुचोकमा जस्तै धरान बाहिरको लागि थाहा नहुनु सक्ला, कतिलाई त अझै धरानभित्रको लागि नै थाहा हुन्छ, बाहिरको लागि थाहा हुँदैन। र तपाईँहरू चाहिँ ट्याक्कसँग चाहिँ जे होस् धरानभित्रको होस् चाहे बाहिरको होस्, तपाईँहरू चाहिँ भानुचोकमा आएपछि चाहिँ भानुचोकबाट ट्याक्क छाता चोक हुँदै आउने, छाता चोकबाट चाहिँ ट्याक्क तपाईँहरू चाहिँ जोरसखा भनेर आउनुभयो भने जोरसखामा सर आउने बित्तिकै तपाईँहरू यहाँ फर्स्टमा यो तारा सुब्बा मेयर पार्कमा आइसक्नुहुनेछ, आउनु सक्नुहुनेछ। र त्यसरी बहुभाषी पाठशाला भवनमा पनि तपाईँहरू आउनु सक्नुहुनेछ भन्दै हामी अब तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार दर्शक, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, माया गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्नेछु है त। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।